ए आमा आमा आमै आली यता यता यता, गाडी नै गइसक्यो, टायरमा आइसक्यो बिस्तारै। अहिले चितवनमा चाहिँ प्रथम राष्ट्रिय महाधिवेशन, यो राजसभाको चाहिँ महाधिवेशनको बोर्ड देख्न सक्नुहुन्छ। कुन हस्पिटल हो नि बालखान। सो झन्डा चाहिँ के हो, टाउकोमै भेट्नु खोज्छ त्यहाँ, जहाँ हेऱ्यो नि घन्टी घन्टी घन्टी। So what's up everyone, new day new vlog. So आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। र अहिले चाहिँ म ठ्याक्कै 24 कोटी चोकैमा छु। सो अहिले चाहिँ म लाइसेन्सको चाहिँ राजस्वतिर जान लागेको। सो घाम चाहिँ निकै चर्किरहेको, सो घाम चाहिँ क्रेजी लागिरहेको छ, हेर्न सक्नुहुन्छ। 24 कोटीमा चाहिँ सुनसान नै माहौल छ। र अहिले चाहिँ हामी जेब्रा क्रसिङ गरेर चाहिँ पारी जानुपर्ने हुन्छ। सो जेब्रा क्रसिङ अहिले गर्नुपर्ने हुन्छ। सो निकै नै प्याक छ यार। हामी चाहिँ 11, 12 बज्नु अगाडि नै जानुपर्ने हुन्छ, किनभने त्यहाँ चाहिँ एकदमै लास्टै लाइन हुन्छ कि। अहिले हेर्नु जानुपर्छ, अहिले पनि लाइन छ क्या, त्यस्तो डेन्जर लाइन छ, त्यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ हामी अहिले फास्ट फास्ट जानुपर्ने हुन्छ। अहिले चितवनमा चाहिँ प्रथम राष्ट्रिय महाधिवेशन, यो राजसभाको चाहिँ महाधिवेशनको बोर्ड देख्न सक्नुहुन्छ, निकै नै ठुलो छ। सो यही बाटो चाहिँ अब हामी यातायात कार्यालय चाहिँ जानुपर्ने हुन्छ। फास्ट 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 जानुपर्ने हुन्छ यो बाटो। हेर्न सक्नुहुन्छ, निकै पुरै घन्टीको झन्डै झन्डा झन्डै झन्डा देख्न सक्नुहुन्छ हजुरहरूले। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन, प्रथम महाअधिवेशन रहेछ कि। सो बिहान बेलुकामा त ठिकै हो, दिउँसोमा चाहिँ हिँड्ने एकदम झ्याउ हुने बजारतिर। घाम पनि त्यस्तै लाग्छ। अब चितवनको घाम त अब तपाईँहरूलाई थाहा छँदै छ, परिवार त कस्तो उडेको। सो तपाईँहरूलाई पनि घाम त कस्तो हुन्छ थाहा छँदै छ, यस्तो चर्किराखेको अहिले लगभग 11:43, 11:44 भएछ। सो घाम चाहिँ खतरै लाग्छ। कुन हस्पिटल हो नि बालखान। सो झन्डा चाहिँ के हो, टाउकोमै भेट्नु खोज्छ त्यहाँ, जहाँ हेऱ्यो नि घन्टी घन्टी घन्टी। सो गाइस, एक ताका त्यो चुनाव अगाडि यस्तो डेन्जर ठुलो भएको थियो नि चितवनमा, हो त्यो चाहिँ यहीँ हो है गाइस, त्यतिखेर हामी नै आएको थियो। सो अहिले नि महाधिवेशन छ नि त, त्यही भएर गाडी गाडी त देखा, तर कता बसेको त्यो चाहिँ एक्ज्याक्ट मलाई पनि थाहा भएन होइन। तर बस्नु चाहिँ जहाँसम्म लाग्छ यहीँ बसेको जस्तो लाग्छ। ऊ त्यो कबड हलमा बस्यो हो क्या हो। सो गाडी गाडी कारै कार देख्न सक्नुहुन्छ हजुरहरूले। सो बस्नु चाहिँ बस्यो एक्ज्याक्ट, त्यो बसेको चाहिँ मलाई पनि लोकेसन एक्ज्याक्ट चाहिँ थाहा छैन। सो अब चाहिँ हामी लगभग लगभग पुग्न पुग्न लागिसकेको छौँ, अब 2 मिनटमा लगभग पुग्छ। सो 12 नि लगभग बज्नु लाग्यो। त्यहाँ प्याक होला यार, हेर्ने अहिले स्योर थाहा भएको हुन्छ। लाइन डेन्जर छ त्यहाँ, किनभने म ढिलो आएको नि त आज, खानासाना खाएर आएको, अब के गर्ने अब यस्तै हो कहिले। अब त्यहीँ पुगेर भेटौँला हामी है त ल। सो गाइज हामी चाहिँ आइसकेको छौँ, लाइन हेर्नु आम्मामा, थोरै छ त लाइन, वाइल्ड छ लाइन। के भयो ल, स्कुटी पल्ट्यो त यार। सो गाइज अब चाहिँ हामी राजस्व तिरेर चाहिँ आउनेछौँ। गऱ्यौँ। सो 17 नम्बरमा रहेछ है नयाँ लाइसेन्सको राजस्व तिर्ने 17 नम्बर। 17 भनेपछि त यही त होला नि, 17 नम्बर। नयाँ लाइसेन्सको राजस्व तिर्ने यही हो, नयाँ लाइसेन्सको। अहिले चाहिँ फेरि 14 नम्बर भनेपछि त यही हो, 14 नम्बर। लाइनै छ त हौ लाइन। धन्न त्यस्तो साह्रो लाइन चाहिँ छैन रहेछ। कस्तो गर्मी भयो कि।
अनि त्यस्तै लाइन छ, पसिना आमा यस्तो डेन्जर आयो। अब चाहिँ लगभग पाली आइसकेको छ। सो यो राजसो काटेर चाहिँ टक्क जानुपर्ने हुन्छ तलतिर। सो गाइस 14 पढ 16, ए यही हो नि 16 त है। 16
ए हस्,
हजुर, 16 काट्ने ठाउँ। हस्पिटल र सरकारी काम एउटै क्या है, यताबाट उता, उताबाट यता। तपाईँको चाहिँ पुरानो लाइसेन्सको हो, नयाँ हो?
होइन, नयाँ मेरो होइन, मिसेसको लागि हो।
ए
तपाईँको दिदी
मेरो रिन्यू होइन, अस्ति भर्खर ट्रायल पास गरेको थियो त्यही।
नयाँ लाइसेन्स हो।
हजुर, खासै मान्छे चाहिँ रहन्छ आज यहाँ, धन्न है, नत्र त यस्तो प्याक हुन्थ्यो आमा। बिहानै खाना नखाएर आउँदा नि त्यस्तो प्याक हुन्थ्यो।
कहाँदेखि आउनुभयो?
म जगतपुरदेखि। गाइस रसिद ससिद चाहिँ काटिसकेको छ र बिस्तारै बिस्तारै मान्छे प्याक हुँदै आयो। आमा बिस्तारै बिस्तारै, अघिसम्म कोही थिएन, अहिले यस्तो प्याक छ। सो गाइस कटक कुटुक कामहरू चाहिँ भ्याइसकेको छ र अब चाहिँ हामी उता तलतिर लगभग त्यो के भन्छ अरे नामै आएन यार, 24 कोटी साइड के भन्छ शहीद चोकतिर जानुपर्ने हुन्छ, त्यो काकाको रुमतिर। सो त्यहाँतिर गएर चाहिँ अनि एकछिन बसेर चाहिँ फेरि लाग्नुपर्ने हुन्छ। यस्तो डेन्जर घाम छ यार, आम्मामा घाम पनि थोरै भए पो हो भन्नु यार, यस्तो डेन्जर छ घाम। अटै रिजर्भ गरेर जानुपर्छ क्या। त्यो घाम चाहिँ निकै नै व्यापक रूपमा देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो डेन्जर तातिरहेको कि आमामा। सो ट्राफिक पुलिसहरू चाहिँ निकै व्यापक रूपमा देखिरहेको छ आजकल, किनभने यो अधिवेशन चलिरहेको नि त, त्यस कारण पनि हुन्छ। हुन त भ्याइसक्यो होला, 9 बजीसम्म भने जस्तो लाग्थ्यो। आज कति गते? आज 11 गते हो क्या। ए यस्तरी यहीँ छ, यस्तो छ घन्टीको माहौल। सो 9, 10, 11 2 दिन भइसकेको छ गएको। बृहत ठुलो थियो भन्थ्यो। म नि 8 गतेतिर चाहिँ आएको थियो। 8 गतेतिर आउँदा चाहिँ लगभग भेटौँ भेटौँ जस्तो लाग्थ्यो, तर भेट मतलब अब भ्याएन कि। म अर्कै कामले आएको थिएँ, त्यो बहिनीहरूको त्यो फुटसल थियो नि त, अनि त्यो फुटसलको लागि आएको थियो। आउन चाहिँ बसेनीसम्म आएको थियो नि त। अनि त्यहाँबाट चाहिँ यता यो ठ्याक्कै यो ठाउँको नाम चाहिँ के हो थाहा भएन, यहाँ चाहिँ आउनु पाएन क्या। सो यहाँतिर आयो भने चाहिँ ठ्याक्क पस्नुहुन्थ्यो। यस्तो बालेनको अब यस्तो होइन, हल्का फुल्का अब त्यो भाषणहरू सुन्न पाउँथेँ, तर केही छैन। बिस्तारै अब पछि नै भेट्छौँ भने आशा राख्दछु। सो अब चाहिँ म उतै पुगेर तपाईँहरूसँग भेट्छु। घाम निकै छ, अब चाहिँ फास्ट हिँड्नुपर्ने हुन्छ। सो गाइज हामी चाहिँ 24 कोटी नै आइसकेको छौँ। बल्ल बल्ल पुग्यो यार 24 कोटी पनि। मासला कस्तो घाम लागेपछि त हिँड्न नि लास्ट झ्याउ हुने क्या। सो गाडीहरू चाहिँ ठुल्ठुलो आइरह, प्याक छ प्याक। दिउँसोमा चाहिँ बजार चाहिँ हिँड्नै मन लाग्दैन क्या मलाई यार। छ्या, एउटा BMW किन्नु पऱ्यो, BMW। हैट मासला यस्तो डेन्जर छ त नि घाम पनि। अनि सब चाहिँ चाँडो चाँडो गाडी चढ्नुपर्ने हुन्छ, त्यहाँबाट घरतिर लाग्नुपर्ने हुन्छ। सो निकै व्यापक रूपमा प्रहरीहरू नि खटिरहनु भएको रहेछ, सशस्त्र प्रहरीहरू। ठोरीमाडी गोलाघाट, ठोरीमाडी गोलाघाट, बाहिरीलाई पार्किङ निषेध रे। मेरो गाडी छ कि छैन? मेरो गाडी, मेरो गाडी, मेरो गाडी। आज त्यस्तो साह्रो प्याक त रहन्छ 24 कोटी, सुनसान अवस्था छ।
सो अहिले चाहिँ प्रायः जस्तो त्यो पसलहरू नि हुन्न नि त यहाँ। के भन्छ अरे यो महानगरले पसलहरू नि राख्नु दिँदैन नि त। होइन होइन भयो, त्यही भएर चाहिँ अनि खासै देख्दैन क्या अहिले, नत्र त त्यो पसलहरू राख्दाखेरि त त्यो मान्छेहरू झुम्म हुन्छ नि त। हुन त हुन्छ, फाटाफुट्टा हो क्या अहिले चाहिँ हिँडेर बेच्ने खालको हो कि, त्यस्तो साह्रो थापेरै बस्ने खालको नि। ए आमा आमै आमै आली यता यता यता, गाडी नै गइसक्यो, टायरमा आइसक्यो। बिस्तारै बिस्तारै हिँड्नु आमा, गाडीले धन्नै किल्चेको यार, टायरै आइसक्यो पुरै कम्मरमै टायर आइसक्यो, त्यो पनि अझै हिँडै हिँडै। के हो केस अलिक नाजुक छ, जुत्लै जस्तो गर्छ त्यो, जुत्लै झै गरे आमा। माडीको गाडी रहेछ, माडी छोडिएको गाडी रहेछ, झुत्लाई झै गरेर खलास। नाश गर्ने हो होइन होइन भयो, गाडी पनि जान जानु ला रहेछ, ठ्याक्क जाने बेला पुग्यो। अरे रुको रुको भाइ साहब रुको। ए सो गाइस म चाहिँ घर फर्किँदैछु अहिले गाडीमा। सो अहिले ट्याक्क घर पुगेपछि भेटौँला है त। ल यहाँ लास हल्ला केही सुने छैन कि, ए चस्मै खस्यो यार, यस्तो चस्मै खस्यो। सो आयो आयो कस्तो ढाँड दुखेको। सो टाक टाक टुकटुक अलिकति काम चाहिँ भ्याइसकेको छ र म चाहिँ भर्खरै घर आएँ। ह्याङ ह्याङ यार, बजारको हावापानी फाल्ने जस्तो। सो गाइज म चाहिँ बजारबाट आएर एक निन्द्रा चाहिँ मजाले सुतेर चाहिँ अनि नुहाइधुवाइ गरेर यसो फ्रेस हुन निस्केँ यता चौरतिर, चौरैभरि बाख्रै बाख्रा रहेछ। सो यो चाहिँ हाम्रो स्कुल ग्राउन्ड हो, ठुलै छ, जे होस् फुटबल खेल्न 11 साइडदेखि लिएर सर्लक्क अल खेल्न मिल्छ। र बाख्रा चाहिँ हाम्रै मामाहरूको पो रहेछ यार। सो बाख्रा चाहिँ हेर्न सक्नुहुन्छ धेरै छ। माम एक्लै आज कतिवटा बाख्रा हाम्रो? अरू त 13-14वटा। ए सो गाइज हाम्रो चाहिँ फेरि यता चौर चाहिँ बिस्तारै बिस्तारै अझै अपग्रेड हुँदैछ। सो बिस्तारै बिस्तारै हेर्न सक्नुहुन्छ अपग्रेड हुँदैछ। यता त्यो बस्ने ठाउँ चाहिँ कस्तो बाङ्गेको हो यार, के भएको र त्यो बस्ने ठाउँ चाहिँ यो अलिक यता यता बाङ्गा बाङ्गा जस्तो भएको कि, यो अलिकति यस्तो कोब्रेको यस्तो टाइपको भएको कि, किन हो र यस्तो बाङ्गेको यार। हुन त पहिला यता यता थियो नि त, यता थियो अनि त्यही सारेर नि बाङ्गिएको हुनसक्छ जहाँसम्म लाग्छ। हेर्न त्यो सर्लक्कै बाङ्गेको कि बस्ने ठाउँ कि सर्लक्कै बाङ्गे। अँ लान लाग्यो मामा अब
कहिले रोप्ने धान?
हाम्रो लगभग 16-17तिर हुन्छ होला। तपाईँहरूको त?
हामीले धान बिउन गाडी।
ए यसपालि धान नरोप्ने? त्यही त मकै छ मामाहरूको त। सो बाख्रा नि धेरै रहेछ मामाको, 13वटा रहेछ, अरू चाहिँ अरूकै रहेछ बाख्रा। 13वटा चाहिँ हाम्रो मामाहरूको, 13, अनि अरू चाहिँ खोइ यता लम्बाजीहरूको भन्थे। सो चौर चाहिँ पिसफुल छ, खोइ कोही छैन, कोही आएर हिँड्छ आज त यहाँ ग्राउन्डमा। लगभग 5, 5:30 6 हुन लागिसक्यो, कोही आएकै छैन बल खेल्न। यस्तो छ।
सो बजार गएर आउँदा चाहिँ कस्तो यो गाडीमा हिँडेर हो कि त्यहाँको हावै त्यस्तै हो कि के हो गाइज यार, बुझ्नै सकेन मैले त यार। एकचोटि होइन दुईचोटि होइन, हरेकचोटि बजार जाँदाखेरि चाहिँ अलिकति त्यो टाउकै भारी भए टाइपको हुन्छ कि। अब त्यो चाहिँ मलाई मात्र हो कि अब तपाईँहरूलाई नि हो त्यो चाहिँ थाहा भएन होइन, तर टाउको चाहिँ अलिक कस्तो के भारी भए टाइपको कि। हजुर लगभग 6:30 ए 5:30 भयो। बहिनी त
के खानु रोपेर
ए यहीँ ए हिलाइसक्यो र?
हिलाएर बिउ हालेको थियो।
ए भनेपछि त्यहाँ कल्पना त विदेश गयो त
गयो हिजो।
है। सोममाया आँसु नि जानुभएको रहेछ त दुईजनै। सोममाया आँसुले नि भाषा पढाएको थियो।
दुईजनाले
ए जापान गयो कल्पना नि।
बोलेको थियो।
अँ एक घरै आएर रहेछ, म थिएन बजार गएको थिएँ,
आउनु त घर आयो।
घर आएर रहेछ।
हिजो एयरपोर्टभित्र पसेर बल्ल फोन गरेछ हामीलाई।
ए
हामी त पस्यो। ए कता जाने यो बाख्रा?
बाख्रा प्रायः सानसानै रहेछ है। बुढाहरू चाहिँ पुरै चढिरह,
अहिले तेरो खुट्टा भाँचिन्छ भाँच्दैन।
कस्तो टाउकै भारी भइरहेको यार, के भएको भएको के बोक्सी लाग्यो, कस्तो टाउको नि ह्याङ टाइपको भएको कि। भर्खरै नुहाएको हो कि फेरि नुहाए पनि अब त्यस्तै अब के भन्नु। आज जे होस् बजार गएर चाहिँ त्यो अस्ति ट्रायल दिएर पास भएर त्यो रसिद नि काटिसक्यो, 1500 दिएर राजस्व नि तिरिसक्यो। अब बाँकी लाइसेन्स कार्ड हातमा पर्नु हो, त्यो चाहिँ कहिले आउँछ थाहा छैन। सो नागरी एप चलाइरहनु पर्छ। तर भ्लाटै यार ट्रायल सायल भएपछि त अब भ्लाटै दिनुपर्ने यार, यत्रो भइसक्यो खै आएकै छैन यार, अचम्म छैन त। सो ठिकै छ, अब कहिले आउँछ टक्क आएको बेला ल्याउला। अब के लास्टै गर्मी कि चितवनमा त गाइज यार, आम्मा। बरु उता काठमाडौँतिरबाट खासै गर्मी हुन्न, मगनपुरतिर नि अलिक त्यस्तो साह्रो चाहिँ गर्मी हुन्न हाम्रो मामा घरतिर। यहाँ त आम्मा पाक्लै जस्तो हुन्छ यार, के भन्ने अब। वाइल्ड गर्मी वाइल्ड। त्यो त्यसै त्यो यतिकै बसिरह्यो नि त्यो निचारेको जस्तो क्या, त्यो कपडा निचारेर त्यो पानी आएको जस्तो, पुरै निचारेर पुरै पसिना आएको जस्तो हुन्छ। अब के भन्ने अब, त्यस्तो गर्मी हुन्छ। त्यही हो गाइज, अब आजको लागि यो भिडियो यति नै भन्न चाहन्छु। फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। र आज चाहिँ खोइ कस्तो दिनै झुर लागिरह्यो यार, यो गर्मीकै कारणले भएर नि होला, यताउता जानु पाएन नि त, त्यही कामले बजार चाहिँ गयो त्यति हो, यताउता कहीँ जानु पाएन आजकल। सो त्यही भएर नि एकदम दिनहरू चाहिँ झुर लागिरह, ठिकै छ। सो गाइज ल हामी फेरि भेटौँला नेक्स्ट भ्लगमा। सो आजको लागि यो भ्लग यति भन्दै हजुरहरूसँग हामी बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।